सुरु गरौँ। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पठाएको जुन पत्र छ त्यसमा खास गरी पत्रको बुँदा 1, 4, 5 संविधानको दल दर्ता सम्बन्धी दफा 269, त्यसपछि 270, यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाफ उपयुक्त समयमा दिने हामीले निर्णय गरेका छौँ।
निर्वाचन आयोगले संविधानको प्रस्तावना प्रतिकूल भनेको छ नि तपाईँहरूको विधानलाई, त्यो संविधान राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्नु पर्दैन?
संविधान राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्छ। नेपालको संविधानको धारा 270 मा कुनै पनि राजनैतिक पार्टीलाई विचारको आधारले प्रतिबन्ध लगाउन नपाइने र आस्थाको आधारले प्रतिबन्ध लगाउने खालको कानुन समेत बनाउन नपाइने व्यवस्था गरेको छ। मात्रै होइन, दल दर्ता सम्बन्धी व्यवस्था जुन 269 छ त्यहाँ पनि त्यसको 69को 5 मा प्रष्टसँग के उल्लेख गरिएको छ भने साम्प्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी, साम्प्रदायिक एकता बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न पाइँदैन भनेको छ। त्योदेखि बाहेक कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस्तो प्रश्न उठाउन पाउने निर्वाचन आयोगलाई अधिकारै छैन, कहीँ पनि छैन र संविधानमा कहीँ पनि नभएको व्यवस्था प्रश्न उठाएर पठाएको छ। हामी निर्वाचन आयोगसँग कुरा पनि गर्छौँ र उसलाई उचित जवाफ पनि दिन्छौँ।
किन निर्वाचन आयोगले त्यसो गर्यो होला? के
हो, निर्वाचन आयोग किन पूर्वाग्रही भइराखेको छ यसको बारेमा हामी जवाफ खोज्छौँ र त्यसैले मैले भनेको छु कि आजको हाम्रो पदाधिकारी बैठकले यसको राजनैतिक र कानुनी दुईटै उपचार खोज्ने भनेर भनेका छौँ। किनभने यो विधान पेश गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भर्खरै राष्ट्रिय सभाको निर्वाचनमा भाग समेत लिइराखेको छ, तर यो बिचमा यो प्रश्न किन उठायो, अब यसको हामी जवाफ खोज्छौँ।
तपाईँहरूको एन्सर चाहिँ क्लियर नो नै हो।
होइन, हामी यसमा संशोधन गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मूल सिद्धान्तलाई संशोधन गरेर जाने अथवा निर्वाचन आयोगको त्यस प्रकारको निर्देशन मानेर जाने काम गर्दैन। हामी पूर्णतः संविधानको परिधिभित्र छौँ। संविधानले दिएको विचार स्वतन्त्रताको उपयोग गरेरै दल दर्तामा गएका छौँ र यदि निर्वाचन आयोगले बुझ्न बाँकी रहेछ भने हामी बुझाउँछौँ।
अब तपाईँहरूले जस्तो 7 दिनभित्र यसको एन्सर निर्वाचन आयोगलाई दिनु भन्नुभएको छ, निर्वाचन आयोगले तपाईँहरूले एन्सर दिनु भएन भने उहाँहरू कारवाहीमा जाने अथवा निर्वाचन आयोगले के गर्नुपर्ने हो त्यो गर्ने भन्नुभएको छ।
निर्वाचन आयोगले यस्तो साथ दिने, म्याद काट्ने, उसले कुनै ऐनको दफा टेकेर संविधानको धारा टेकेर पठाएको पत्र होइन। यो मनोगत ढङ्गले व्यक्तिगत हिसाबले कुनै फाँटवालाले चाहिँ नि लेखेर पठाएको छ। 7 दिनको भनेर के त्यसमा पनि हामीले त्यो संवैधानिक अङ्ग हो भनेर मर्यादा राखेर अहिले के चिठी पठाउँदैछौँ भने उपयुक्त समयमा हामी चाहिँ पठाउँछौँ। अहिले 7 दिनमा पठाउन सकिएन भनेर हामीले समय मागेर चिठी पनि पठाउँदैछौँ। हामी जवाफ चाहिँ दिन्छौँ, तर हामीले त्यो संशोधन गर्नु भन्ने चिज चाहिँ गर्दैनौँ।
अलिक खुलाइदिनुहोस् न, यो कसैबाट अथवा केहीबाट नियोजित हो भन्न खोज्नु भएको हो कि के भन्न खोज्नु भएको हो?
अहिले यति मात्रै भनौँ कि निर्वाचन आयोगको यो पत्र संविधानको मर्म र भावना विपरीत छ र पूर्वाग्रही छ। कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस्तो प्रश्न उठाउन पाउने निर्वाचन आयोगलाई अधिकारै छैन, कहीँ पनि छैन र संविधानमा कहीँ पनि नभएको व्यवस्था प्रश्न उठाएर पठाएको छ। हामी निर्वाचन आयोगसँग कुरा पनि गर्छौँ र उसलाई उचित जवाफ पनि दिन्छौँ।
किन निर्वाचन आयोगले त्यसो गर्यो होला? के
हो, निर्वाचन आयोग किन पूर्वाग्रही भइराखेको छ यसको बारेमा हामी जवाफ खोज्छौँ र त्यसैले मैले भनेको छु कि आजको हाम्रो पदाधिकारी बैठकले यसको राजनैतिक र कानुनी दुईटै उपचार खोज्ने भनेर भनेका छौँ। किनभने यो विधान पेश गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भर्खरै राष्ट्रिय सभाको निर्वाचनमा भाग समेत लिइराखेको छ, तर यो बिचमा यो प्रश्न किन उठायो, अब यसको हामी जवाफ खोज्छौँ।
तपाईँहरूको एन्सर चाहिँ क्लियर नो नै हो।
होइन, हामी यसमा संशोधन गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मूल सिद्धान्तलाई संशोधन गरेर जाने अथवा निर्वाचन आयोगको त्यस प्रकारको निर्देशन मानेर जाने काम गर्दैन। हामी पूर्णतः संविधानको परिधिभित्र छौँ। संविधानले दिएको विचार स्वतन्त्रताको को उपयोग गरेरै दल दर्तामा गएका छौँ र यदि निर्वाचन आयोगले बुझ्न बाँकी रहेछ भने हामी बुझाउँछौँ।
अब तपाईँहरूले जस्तो 7 दिनभित्र यसको एन्सर निर्वाचन आयोगलाई दिनु भन्नुभएको छ निर्वाचन आयोगले, तपाईँहरूले एन्सर दिनु भएन भने उहाँहरू कारवाहीमा जाने अथवा निर्वाचन आयोगले के गर्नुपर्ने हो त्यो गर्ने भन्नुभएको छ।
निर्वाचन आयोगले यस्तो 7 दिने म्याद काट्ने उसले कुनै ऐन।
तपाईँ सुकेधारा चोक आउनुहोस् होइन, हेलो, सुकेधारा चोकमा आउनुहोस् होइन, हो त्यहाँबाट अलि माथितिर अर्को बाटो छ क्या छुट्टै खालको।
तयार गरेको सबै डकुमेन्टहरू चाहिँ लिएर गएर ल हाम्रो चाहिँ यही हो र यसको आधारमा अपडेट गराइदिनुहोस्, तपाईँहरूले अपडेट गराइदिनुहोस्, ल्याइदिनुहोस् भनेर उनीहरूले भने। भनिसकेपछि ल ठिकै छ, अधिवेशन महाधिवेशनले इलेक्टेड गरेको अध्यक्षले गर्ने कार्यभारको रूपमा आयो, सो त आयो। त्यो 3 पटक चाहिँ यो त्यहाँको चाहिँ मधुकर पोखरेल भन्ने शाखा अधिकृतले 3 पटक चाहिँ आयुक्त रामप्रसाद चाहिँ उसमै पनि यो निर्वाचन आयोगले हामीलाई दिएको पत्रमै पनि उल्लेखित छ। चिनिराखेको धेरै पहिलेदेखि चिनजान भएको आयुक्त ईश्वरी प्रसाद पौडेल जुन सिनियर आयुक्त पनि पर्छन् त्यहाँ। साथी भएको त तपाईँहरूले दिने दिनुहोस् न, उहाँले पत्र काट्ने काट्नुहुन्छ, तपाईँहरूले त्यसलाई रेस्पोन्स न के सेयर गरे अर्को कुरो भयो। त्यसो हो भने त कुनै त छैन, तैपनि निर्वाचन आयोगले 7 दिनको म्याद भनेर दिइसकेपछि फर्मल अफिसियल लेटर दिइसकेपछि।
भन्दै सही गरिसक्नु भएको छ? सक्दा त्यो चाँडै प्रिन्ट गरिदियो त, 8-10 कपी त ल्याइदिइहाल।
यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाफ उपयुक्त समयमा दिने हामीले निर्णय गरेका छौँ।
निर्वाचन आयोगले संविधानको प्रस्तावना प्रतिकूल भनेको छ नि तपाईँहरूको विधानलाई, त्यो संविधान राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्नु पर्दैन?
संविधान राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्छ। नेपालको संविधानको धारा 270 मा कुनै पनि राजनैतिक पार्टीलाई विचारको आधारले प्रतिबन्ध लगाउन नपाइने र आस्थाको आधारले प्रतिबन्ध लगाउने खालको कानुन समेत बनाउन नपाइने व्यवस्था गरेको छ। मात्रै होइन, दल दर्ता सम्बन्धी व्यवस्था जुन 269 छ त्यहाँ पनि त्यसको 69को 5 मा प्रष्टसँग के उल्लेख गरिएको छ भने साम्प्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी, साम्प्रदायिक एकता बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न पाइँदैन भनेको छ। त्योदेखि बाहेक कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस्तो प्रश्न उठाउन पाउने निर्वाचन आयोगलाई अधिकारै छैन, कहीँ पनि छैन।